शिवले जुन ध्यानका 112 पद्धतिहरू निकाल्नुभयो त्यो चाहिँ विज्ञान भैरव तन्त्र, विज्ञान भैरव तन्त्र पुस्तकमा 112 पद्धतिहरू छन् जो शिवले निकाल्नु भएको। अब शिवको कालखण्ड कहिले हो यसमा विवाद हुन सक्छ। कोही भन्छन् 10,000 वर्ष पूर्व, कोही भन्छन् 15,000 वर्ष पूर्व। त्यो बेलाको इतिहास, त्यो बेलाको हामीसँग रेकर्डहरू छैन। तर यो चाहिँ रेकर्डेड छ कि शिवले 112 ध्यानका पद्धतिहरू निकाल्नुभयो र पहिलो डकुमेन्टेड मेडिटेसनको बारेमा जो टेक्निक छ त्यो शिवकै हो। त्योभन्दा पहिलेको हामीसँग कुनै इतिहास छैन। शिव कहाँ बस्नुहुन्थ्यो? हिमालय खण्डमा बस्नुहुन्थ्यो। त्यो बेला नेपाल र इन्डिया डिभाइडेड थिएन, होइन? हामी भनौँ इन्डियन सबकन्टिनेन्ट भनौँ, ध्यानको जन्म भएको इन्डियन सबकन्टिनेन्टमा। शिव मात्रै होइन, ध्यानको जगतमा जो मुख्य नामहरू छ शिवपछि शिवले जुन 112 ध्यानको पद्धति निकाल्नुभयो, अहिले पनि अधिकांश गुरुहरूले जुन ध्यान गराइराख्नु भएको छ त्यो विज्ञान भैरव तन्त्रकै टेक्निकहरू छ, नयाँ टेक्निक छैन। बुद्धले पनि जुन विपासना ध्यान निकाल्नुभयो या आनापान सती योगको ध्यान गराउनुभयो त्यो पनि विज्ञान भैरव तन्त्रमै आधारित छ। जति कुरो अहिले तपाईँ देख्नुहुन्छ अधिक जो ध्यानका टेक्निकहरू गराइराख्नु भएको छ त्यो सबैको जडामा त्यो किताब खोज्नुभयो भने त्यो निकाल न, विज्ञान भैरव तन्त्र भन्ने पुस्तक छ, त्यो 112 ध्यानका पद्धतिहरू छन्। त्यसैको सेरोफेरोमा अहिलेसम्म ध्यान विकसित भइराखेको छ। ध्यानका जगतमा अरू जो ल्यान्डमार्क एचिभमेन्ट भएको जो गुरुहरू भन्नुभए, शिवपछि पातञ्जली हुनुभयो। पातञ्जलीले योग सूत्र अष्टाङ्गिक मार्ग होइन निकाल्नुभयो र उहाँको पनि उद्देश्य के थियो भने योगबाट ध्यानमै पुर्याउने। पहिलो श्लोकै छ पातञ्जलीको, चित्तवृत्ति निरोध यति योग। अब हामीले अहिले मिसअन्डरस्ट्यान्डिङ के हो भने योग भनेको स्ट्रेचिङ हो, योग भनेको शीर्षासन हो, योग भनेको शरीरका प्रक्रिया हो। त्यो अष्टाङ्गिक मार्गको प्रारम्भिक स्टेज हो। पातञ्जलीले जुन 8 स्टेज भन्नुभयो, यम, नियम, योगासन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, 8 अङ्ग। त्यसको यो तेस्रो अङ्ग हो। योग भनेको फिजिकल जुन योगासन हामी गर्छौँ यो चाहिँ समाधिमा पुग्नलाई एउटा खुर्किलो मात्रै हो। तर के हो भने योग दिवस इन्डियाको प्रयासले 2014मा युनाइटेड नेसनमा एडप्टेड भयो। मोदीजीको यसमा धेरै प्रयास भयो, किन मोदीजी आफै पनि योगा गर्नुहुन्छ, उहाँ मात्र योगा गर्नुहुन्न, इन्डियाका जति प्राइम मिनिस्टर भए अधिकांश प्राइम मिनिस्टर योगा, पण्डित नेहरूदेखि लिएर इन्दिरा गान्धी, राजीव गान्धी सबै योगाभ्यास गर्थे र त्यसले उनीहरूलाई चाहिँ इफिसियन्सी दिन्छ काम गर्नमा। त्यसै हाम्रो नेपाली नेताहरूलाई म आग्रह गर्छु, अनि उहाँहरू भन्नुहुन्छ टाइम छैन, तर म यो उदाहरण दिन्छु कि अब त इन्डियाको आबादी 150 करोड हुन लाग्यो, त्यसको प्रधानमन्त्रीसँग टाइम छ भने हाम्रो 3 करोडको जनसङ्ख्या भएको प्रधानमन्त्रीसँग किन टाइम छैन? उसले जब योगा गर्न सक्छ हाम्रो किन गर्न सक्दैन भन्ने म उदाहरण दिन्छु। जीवन व्यस्त होइन, अस्तव्यस्त जीवनमा टाइम हुँदैन। जसको जीवन व्यवस्थित छ उसलाई सबै टाइम, सबै चिजको लागि टाइम हुन्छ। अब पातञ्जली पछि अर्को गुरु गोरख हुनुभयो। पातञ्जली करिब 2300 वर्ष पूर्व हुनुभयो, गोरख करिब 1200 वर्ष पूर्व हुनुभयो। उहाँले चाहिँ ध्यानमा एउटा नयाँ बाटो खोल्नुभयो, त्यो तन्त्रको बाटो, सेक्स। तपाईँले खजुराहो र नेपालमा पनि मन्दिरहरूमा जो सेक्स सिम्बलहरू छन्, त्यो तन्त्रका सिम्बलहरू जुन छन् त्यो चाहिँ अजन्तामा पनि छ, एलोरामा पनि सबै ठाउँमा छ। त्यो आएको चाहिँ गोरखबाट। गोरखले चाहिँ तन्त्रको विज्ञान विकसित गर्नुभयो, जसको शिवले वर्णन गर्नुभएको छ विज्ञान भैरव तन्त्रमा। उहाँको एउटा ध्यान विधि छ जसमा उहाँले सेक्सुअल पोस्चरबाट पनि ध्यान हुन सक्छ भनेर लेख्नु भएको छ। त्यसलाई चाहिँ विकसित गर्नुभयो गोरखनाथले, त्यसबाट तन्त्रको विकास भयो। र यो तिनवटा गुरु हुनुहुन्छ ध्यानका वैज्ञानिक। अरू गुरुहरू यिनै तिनी गुरुबाट प्रभावित भएर आफ्ना ध्यानका टेक्निक अहिले इन्डियामा, नेपालमा, जहाँ विश्वमा भइरहेछ। अब विगत शताब्दीमा एउटा ध्यानको जगतमा महान व्यक्तिको अवतरण हो, त्यसको नाम हो ओशो रजनीश। उहाँले ध्यानको जगतमा म्याजिकल वर्क गर्नुभएको छ। यो तिनटै गुरुले ध्यानका जति पद्धति निकालेका छन् र आजसम्म ध्यानका जति पद्धति छन् सबै जोड्नु हो भने 200 पद्धति, 200 टेक्निकभन्दा बढी छैन। तर ओशो एलोन उहाँले चाहिँ ध्यानका 600 पद्धतिहरू निकाल्नु, त्यो मेडिटेसन फर्स्ट 600 पद्धति। यो मतलब ओशोको जो ध्यानको जगतमा then छ त्यसको हामी मूल्याङ्कनै गर्न सक्दैनौँ। 600 टेक्निक्स, त्यो पनि टेक्निक्स अहिलेको युगको लागि, किन जुन शिवको टेक्निक छ या बुद्धको जुन टेक्निक छ, आजभन्दा 2500 वर्ष पूर्व बुद्धले विपासना या हामीलाई आनापान जस्ता पद्धतिहरू जो दिनुभयो या गोरखले जो दिनुभयो, यो सबै पुरातन पद्धति हो। अहिले युग चेन्ज भइसक्यो। पुरातन समयमा व्यक्तिको लाइफ फिजिकली धेरै एक्टिभ थियो, त्यस कारणले मेडिटेसन भनेर प्यासिभ हुन्थ्यो, बसेर गरे पनि पुग्ने। किनभने पानी बोक्नदेखि लिएर दाउरा काटेर ल्याउने, धान खेतमा गएर मेहनत गर्ने, फिजिकल वर्क मान्छेले यति गर्थे कि उसलाई एक्टिभ मेडिटेसनको आवश्यकतै थिएन। त अहिले यो 21औँ शताब्दीमा हामी अधिकांश समय मेन्टल वर्क गर्छौँ, फिजिकल वर्क घट्दै गइरहेको छ। यहाँसम्म कि अब भर्याङ पनि चढ्नलाई विकसित देशहरूमा कोही चढ्दैन, लिफ्टबाट चढ्छन्, होइन। हामी हिँड्दैनौँ, गाडी मोटरसाइकल बसबाट ठाउँमा पुग्छौँ र घरमा पनि लुगा धुने पनि मेसिन छ, होइन। अब खाना पकाउनलाई पनि इलेक्ट्रिक कुकरहरू छ। त्यस कारणले फिजिकल वर्क चाहिँ घट्दै गइरहेछ। त्यसले गर्दाखेरि ओशोले यो देखेर युग सुहाउँदो, म संक्षेपमा भन्छु, 600 टेक्निक अफ मेडिटेसन निकाल्नुभयो। त्यसमा अधिकांश टेक्निकहरू एक्टिभ छ। अब यो दुईवटा किताब छ, एउटा विज्ञान भैरव तन्त्र, जसमा शिवका 112 पद्धतिहरू छन्, मोस्टली प्यासिभ छन्, त्यो एउटा प्यासिभ पद्धति नै आवश्यक थियो। र यसमा ओशोका ध्यान सम्बन्धी 700 पुस्तक छ। यति वेदव्यासपछि यति साहित्य पनि अध्यात्म कसैले रचेन। त्यो 700 पुस्तकमा तपाईँले छरिएर भेटाउनुहुन्छ। यो एउटा किताबमा नै 100 पद्धति छ, मेडिटेसन फर्स्ट एन्ड लास्ट फ्रिडममा एउटा 100 टेक्निक्स अफ मेडिटेसन, अर्को छ the orange book, यसमा पनि 25वटा नयाँ टेक्निक भेटाउनुहुन्छ। र यो 600 पद्धति भेटाउनलाई उहाँको 700 पुस्तक पढ्नुपर्छ। मतलब उहाँ ध्यानको इन्साइक्लोपिडिया हुनुहुन्छ। उहाँले ध्यानको जगतमा एक क्रान्तिकारी परिवर्तन ल्याउनु भएको छ, युग सुहाउँदो एक्टिभ मेडिटेसनहरू। किनभने यो शरीरको जो नियम, हरेक चिजको नियम छ, हेर्नुहोस्, you have to use it or you will lose it. कुनै चिजलाई पनि तपाईँ युज गर्नु भएन लुज हुन्छ, बुद्धिलाई पनि युज गर्नु भएन भने बुद्धि खिएर जान्छ, शरीरलाई युज गर्नु भएन शरीर रोगी भएर जान्छ। You have to use it, otherwise you will lose it, होइन। त्यसलाई ओशोले अब यो 21औँ शताब्दीमा जो मान्छेको शरीर प्यासिभ हुँदै गइरहेछ त्यसको लागि चाहिँ एक्टिभ मेडिटेसन निकाल्नु हो, त्यो उहाँको ठुलो then हो। म ओशोसँग 55 वर्षदेखि मलाई जोड्ने सौभाग्य, अनेक जन्मको पुण्यले मैले ओशो जस्तो गुरु भेटाएँ र 55 वर्षदेखि उहाँको ध्यान को प्रचार आफ्नो पनि अभ्यास गरिराखेको छु र त्यही अभ्यासले गर्दाखेरि आज 82 वर्षको उमेरमा पनि मेरो शरीर चाहिँ स्वस्थ छ। अहिलेसम्म एक दिन पनि मलाई हस्पिटलाइज हुनु परेको छैन। यो उहाँ गुरुको कृपाले। र त्यसैले म योग र ध्यानलाई पुरै नेपाल जहाँ यो हिमाली क्षेत्रबाट ध्यानको विकासको शिवले जुन गर्नुभयो, इन्डियन सब कन्टिनेन्टबाटै गर्नुभयो। त्यसले गर्दाखेरि हेर्नुहोस्, हाम्रो भाषा बाहेक, संस्कृत भाषा बाहेक अरू भाषामा ध्यानको लागि वर्डै छैन, हैन। ध्यान यहाँ विकसित भयो, यहाँबाट जब गयो चाइनामा, उनीहरूले राम्रोसँग ध्यानलाई प्रोनाउन्स गर्दाखेरि चान भने, चान भन्न थाले। चानबाट जब त्यो अरू पूर्व गयो जापानमा, त्यो चानलाई जेन भन्न थाले। जेन नाम सुन्नु होला, जेन मेडिटेसन। वेस्टमा पछि मेडिटेसन शब्द बन्यो, तर मेडिटेसनको अर्थ के थियो? ध्यान अन what some object, कुनमा कुन चिजमा ध्यान गर्ने, ध्यानको अब्जेक्ट थियो। तर जो हाम्रो विज्ञानको ध्यानको विज्ञान छ, यसमा के छ भन्दा ध्यान is a state of mind when there is no object in your mind, when your mind is silent, totally silent. त्यसैले ध्यानको विकास जुन क्षेत्र हिमाली क्षेत्रबाट भएको थियो, आज त्यो श्रेय पनि हिमाली क्षेत्रले लिनुपर्छ। र मेरो प्रयास के छ भने अहिले यो सानो आश्रम छ, तर यहाँ 110 देशका व्यक्तिले आएर ध्यान सिकेर गइसक्नु भएको छ, दीक्षा लिएर गइसक्नु भएको छ। अहिले पनि एभरेजमा 50देखि 60 देशका व्यक्तिहरू यहाँ ध्यान सिक्न हरेक वर्ष आइराख्नु भएको छ। र यसको शाखा, तपोवनको शाखा अमेरिकामा, अस्ट्रेलियामा, इङ्ल्यान्डमा, ठाउँ ठाउँमा, रुसमा हामीले खोलिसकेका छौँ ध्यानको शाखाहरू। म के मेरो प्रयास के छ कि भने नेपाललाई हामी ध्यानको क्यापिटल बनाउँ, जहाँबाट शिवजीले यो ध्यान निकाल्नु भएको थियो जुन हिमाली क्षेत्रबाट, त्यही हिमाली क्षेत्र ध्यानको राजधानी बनोस् र विश्वमा अहिले ध्यानको जति आवश्यकता छ, मैले भन्नु पर्दैन, मानसिक सन्ताप, सुसाइडल टेन्डेन्सी, डिप्रेसन, एङ्जाइटी यति बढिया छ कि विकसित देशहरूमा जुन देशमा आर्थिक विकास जति भयो त्यत्तिकै मानसिक सन्ताप पनि बढ्दै गइरहेछ। र मानसिक सन्तापको एउटा महाऔषधि जुन हो त्यो ध्यान हो, मेडिटेसन हो। यो अहिले वर्ल्डको आवश्यकता हो र हामीसँग यो सम्पदा छ, संसारमा यसको आवश्यकता छ। अब यो दुइटाले जोड्नु पर्यो। संसारबाट हामी मान्छेले बोलाउँ, यहाँ ध्यान सिकाउँ। अहिले नेपालमा ओशोका 90 सेन्टर भइसकेका छन्। मेचीदेखि महाकालीसम्म सानो ठुलो सेन्टर जोड्नु भने 90 सेन्टर छ। र यस्तो कम्युनहरू जहाँ 200-300 मान्छे बस्न सक्छन्, त्यो यस्तो कम्युनहरू पनि 6वटा भइसकेका छ, दुईवटा अरू हाम्रो बनाइरहेका छौँ, दुईवटा अरू बन्दैछ जनकपुरमा र यो के दमौलीमा, सरी, दमौली र जनकपुरमा दुईवटा नयाँ कम्युन हामी 8वटा कम्युन हुन्छ जहाँ 100जना, 200-300 जना बसेर ध्यान गर्न सक्छ। हामीसँग सुविधा जुटिसक्यो। अब विश्वबाट हामी साधकहरूलाई बोलाउँ र नेपाललाई अहिले मित्रहरू ध्यानको लागि पनि धेरै पैसा खर्च भइरहेछ। अहिले जो मैले डाटाहरू छ मसँग कि ध्यानको मेडिटेसन इन्डस्ट्रिजमा अहिले 2026 बित्यो, 25 बित्यो, 26 लाग्दैछ, 7 बिलियन डलरको इन्डस्ट्री छ खालि अमेरिकामा, ओन्ली इन अमेरिका। अब त्यसको एउटा सानो अंश पनि नेपालले लिन सक्यो भने, किनभने जो अमेरिकामा पनि जो ध्यानका शिक्षकहरू हुन्छ अधिकांश इन्डियन या नेपाली नै हुनुहुन्छ, उहाँहरूले सिकाइराख्नु भएको छ। हामीले ध्यानको केन्द्र नेपाल एउटा केन्द्रको रूपमा नेपाललाई विकसित गरौँ र नेपालको आर्थिक उन्नति टुरिज्ममा पनि यसले टेवा पुर्याउँछ भन्ने मेरो रिक्वेस्ट छ। र तपाईँहरूले यो विषयमा अब जे जिज्ञासा छ स्वतन्त्रतापूर्वक सोध्नुहोस्। अब पहिला के थियो भने ध्यान र योग योगीहरूको लागि दुई विभाजन थियो। गृहस्थको काम चाहिँ योगीहरूको सेवा गर्ने, उहाँलाई दान दिने, आशीर्वाद मात्रै लिने उहाँबाट, होइन। तर ध्यान र योग चाहिँ योगीहरूले गर्थे, केही लिमिटेड व्यक्तिले गर्थे। तर अहिले जुन समय आयो, यो समयले के बताइरहेको छ भने अब शारीरिक रूपले पनि हामी काम कम गर्न थाल्यौँ, त्यस कारण योग गर्नु पर्यो शरीरलाई स्वस्थ राख्नलाई। र मानसिक सन्ताप यति बढ्यो, यति बढ्यो, सुसाइडल टेन्डेन्सी बढिरहेको छ, मैले भनिराख्नु पर्दैन कि अब ध्यान is not a optional subject, compulsory भयो, होइन। जस्तो शरीरलाई स्वस्थ राख्नेलाई व्यायाम गर्नुपर्छ, यसमा कोही दुई मत छैन नि।
त्यस्तै मनलाई स्वस्थ राख्नलाई, शान्त राख्नलाई, आफ्नो ठाउँमा राख्नलाई ध्यान गर्नुपर्छ। यसमा पनि अब बिस्तारै वर्ल्ड मेडिटेसन डेले यसलाई एक्सेप्ट गरिसक्यो प्रत्येक व्यक्तिले। अब दुईवटा बाटो, एउटा ध्यानबाट मुक्तिको मार्ग छ। त्यो हाम्रो गुरुहरूले जुन भन्नुभयो कि हामी नै सोहम ब्रह्म, हामी ब्रह्म छौँ, परमात्मा छौँ, हामीलाई बोध भइरहेका छैन। साधनाबाट बोध भयो भने जस्तो सिद्धार्थ कसरी बुद्ध बन्नुभयो, सिद्धार्थ गौतम बुद्ध कसरी बन्नुभयो, ध्यानबाटै बन्नुभयो। हुनुहुन्थ्यो राजकुमार, ध्यानबाट चाहिँ भगवान बन्नुभयो, देवता बन्नुभयो। एउटा चाहिँ यो ध्यानको मार्ग छ जसले मनुष्यको भित्र लुकेको परमात्मालाई जागृत गर्न सक्छ। त सामान्य व्यक्तिलाई यत्रो प्यास हुँदैन बुद्ध बनौँ, तर उसलाई स्वस्थ मस्तिष्क होस्, शरीर स्वस्थ होस्, म शान्त रहौँ र क्रिएटिभ रहौँ, यो त सबै मान्छेको आवश्यकता छ। यसलाई म ध्यानलाई दुई भागमा बाँड्छु। एक ध्यान जो हामीहरू चाहन्छौँ, जसलाई तपाईँले भन्नुहुन्छ इन्लाइटेनमेन्ट, होइन, निर्वाण। हामीहरू जुन जोगी भए यहाँ तपोवनमा बसिरहेका छौँ, हामीहरूको लक्ष्य जीवनको के छ भने मुक्ति पाउनु। त्यसको लागि इन्टेन्सिभ मेडिटेसन हामी गरिरहेका छौँ र आश्रमहरूमा बस्न आवश्यक होला या जीवन पद्धतिलाई एकदमै रूपान्तरण गर्न जरुरी होला। तर एउटा जुन वर्ग छ जसलाई अहिले समाजमा बस्नु छ, समाजमा काम गरिरहेका छ र उसको जीवनमा अहिले त्यत्रो प्यास छैन कि यही जन्ममा म बुद्ध बनिहालौँ, तर स्वस्थ रहौँ, आनन्दित रहौँ, उसको लागि ध्यान, होइन। त्यो दुई वर्गमा। त सामान्य व्यक्ति जुन संसारमा अहिले अरबौँ व्यक्ति छन् उनीहरूलाई ध्यानको आवश्यकता छ। त्यसको लागि ओशोले सिम्पल ध्यानहरू निकालिदिनु भएको छ। मेरो आग्रह के छ भने यो पद्धति सिक्नलाई, जस्तो स्विमिङ हो, अब स्विमिङमा मैले जतिसुकै तपाईँलाई किताब रेकमेन्ड गरेँ भने किताब पढेर स्विम गर्न सक्नुहुन्न। Driving, how to drive a car, मैले 10वटा किताबहरू दिएँ, तर किताब पढेर ड्राइभरसँगै बस्नुपर्छ। स्विमिङ गर्नलाई पनि एउटा स्विमिङ जान्ने व्यक्तिको सानिध्यमा स्विमिङ गर्दाखेरि आँट आउँछ स्विमिङ गर्न। त्यस्तै ध्यान सिक्नलाई चाहिँ यहाँ यस्तै ठाउँहरू छ। यो हाम्रो लागि गौरवको के विषय छ भने नेपालमा अहिले 90 आश्रम भइसक्यो ध्यान सिकाउने, र नेपालीहरूले नै अहिले अमेरिकामा आश्रम चलाइरहेका छन्, इङ्ल्यान्डमा चलाइरहेका छन्, अस्ट्रेलियामा चलाइरहेका छन्, रसियामा चलाइरहेका छन्, विश्वका विभिन्न राष्ट्रमा, इन्डियामा पनि जो सेन्टरहरू चलिरहेको छ त्यसको जडमा चाहिँ नेपालीहरू छ। हामी अहिले म ऋषिकेश गइरहेको छु ध्यान शिविर गर्नलाई, ठुलो 600 जनाको व्यक्तिको ध्यान त्यहाँ हुँदैछ। त्यस कारणले नेपाललाई परमात्माको कृपाले यसको श्रेय र यसको केन्द्रबिन्दु नेपाल बन्दै गइरहेछ। तपाईँहरूलाई मेरो आग्रह छ, जो व्यक्ति ध्यानमा उत्सुक छ उसलाई जानकारी होस् कि Nepal is epicenter of meditation, कहीँ जानु पर्दैन, नेपाल आयो भने 7 दिनको हाम्रो कोर्सहरू, महिनामा 5 कोर्स यहाँ चलिरहेको छ, 7 डेज कोर्स। म मान्छेलाई के रिक्वेस्ट, तपाईँलाई पनि रिक्वेस्ट गर्छु, तपाईँको सशक्त कलमबाट अरू व्यक्तिलाई पनि म के रिक्वेस्ट गर्छु भने 7 दिन आफ्नो जीवनको निकालौँ, यहाँ 7 दिन बस्नुहोस् हामीसँग, 7 दिनमा तपाईँको जीवनमा ट्रान्सफर्मेसन हुन्छ। अधिकांश व्यक्ति 7 दिन बसेपछि जो जीवनमा अरू पद्धति अरू चिजहरू हुन्छ, जस्तो चुरोट खाने बानी आफै छुटेर जान्छन्, होइन, एङ्जाइटी निद्रा नलाग्नलाई ट्याब्लेट खानु परेको छ भने त्यो औषधि छुटेर जान्छ। सामान्य शरीरमा मात्र होइन, मन व्यक्तिको व्यक्तित्वमा एक रूपान्तरण हामीले देखिरहेका छौँ। त्यस कारण तपाईँको सहयोग मलाई के चाहियो भने विश्वलाई यो चिनाउनुहोस् कि ध्यान अब सबैको लागि आवश्यक छ र त्यसको लागि नेपालमा यस्ता सेन्टरहरू 90वटा छ। जहाँसम्म अमेरिकाको प्रश्न छ, सबै इन्डियन गुरुहरूको लक्ष्य अहिले अमेरिका छ। म पनि 2005देखि 2000 कोरोना आएसम्म 2022सम्म वर्षमा 3 महिना अमेरिका बस्थेँ ध्यान सिकाउनलाई, र हामीले ध्यानका धेरै सेन्टरहरू खोलेका छौँ। त्यहाँ चाहिँ प्यास छ, पैसा पनि छ, सुविधा पनि छ उनीहरूसँग, होइन। त्यस कारणले अब ध्यानको बारेमा जति तपाईँ अमेरिकामा उत्सुकता देख्नुहुन्छ त्यति नेपालमा हामी देख्दैनौँ, होइन। मान्छेलाई त्यसको आवश्यकता पनि छ, एकदम आवश्यकता पनि छ र भौतिक सुविधा पनि छ मान्छेसँग। त्यस कारणले जहाँ अमेरिकामा एकदमै ठुलो ठुलो मार्केटमा जहाँ महँगो चिजहरू मात्रै बिक्छ, त्यहाँ पनि मेडिटेसन सेन्टरहरू चलिरहेका छन्। धेरै त्यहाँ हेभी भाडा तिरेर, धेरै भाडा तिरेर पनि कम्पिट गरिरहेका छ। रेस्टुरेन्ट, होटल, सिनेमासँग पनि मेडिटेसन हलले चाहिँ कम्पिट गरिरहेको छ अमेरिकामा देखेको। हामी कहाँ अहिले त्यो नहोला। त्यसैले तर त्यहाँ पनि अहिलेसम्म के थियो भने ध्यानलाई यिनीहरूले के बुझ्थ्यो भने विदेशमा यो हिन्दू पद्धति हो, हामीले ध्यानको प्रचार गर्ने अहिले पनि मुस्लिम कन्ट्रीमा गर्न बडो गाह्रो छ। मैले गएर गरेको छु, प्रयास गरेको छु, बडो अपोजिसन हुन्छ। उनीहरूले योगासम्म चाहिँ एक्सेप्ट गर्छ, yoga is for body, healthy हुनलाई। जहाँ म ध्यानको कुरा गर्छु उसले के भन्छ, तिमीलाई हिन्दू बनाउन आयो हामीलाई भन्छ। उनीहरूले के ठान्छ भने यो हिन्दू धर्मको मात्रै हो। तर वर्ल्ड मेडिटेसन डेले अब हामीलाई ढोका खोल्यो। अहिले हामीलाई कस्तो थियो भने पाकिस्तानमा हाम्रो सेन्टर थियो र बडा बडो विरोध थियो त्यहाँ। अरू ठाउँ दुबईमा मै गएर मैले 3-4वटा शिविर ल्याएको छु। समर्थन गर्ने व्यक्ति पनि थिए, विरोध गर्ने व्यक्ति पनि थिए होइन त्यहाँ। तर अब वर्ल्ड मेडिटेसन डे पछि हामीलाई ढोका खोल्यो। दुबई पनि वर्ल्ड युनाइटेड नेसन सदस्य, उसले पनि समर्थन गरेका हो, पाकिस्तान पनि सदस्य, उसले पनि समर्थन गरेका हो। चाइनालाई पहिला धर्म नआओस् भने, धर्म अफिमको नसा हो भने अलिकति डराउँथ्यो चाइना, हामीलाई काम गर्न दिन्थेन। चाइना पनि अब युनाइटेड नेसनको सदस्य भएको हुनाले अब वर्ल्ड वाइड चाहिँ मेडिटेसन फैलाउन सजिलो भयो। अब मान्छेले बुझे कि meditation is not Hindu, it is a science भनेर हामीले बुझाउन कोसिस गरिरहेका छौँ। त्यो अमेरिकाको चिन्ता नगर्नुहोस्। त्यहाँ चाहिँ को जो स्थिति छ, मानसिक रूपमा मान्छे हामीभन्दा बढी दुखी छ। म 20 वर्षसम्म 3 महिना अमेरिकै बसेँ ध्यानको प्रचारको लागि। त्यहाँ मलाई ह्याप्पी मान्छे खोज्न बहुत गाह्रो हुन्थ्यो। ह्याप्पी मान्छे नै छैन, मुस्कुराएको मान्छे, हाँसेको मान्छे, रिल्याक्स मान्छे। त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा ल्यान्ड गरेपछि मात्रै मैले मान्छेको अनुहारमा हाँसो देख्थेँ होइन। त्यहाँ हाँसो कहिले दुई ठाउँ दुई टाइममा मात्रै अमेरिकामा म देख्थेँ। एउटा त जब सुपर मार्केटमा हामी सामानहरू किन्थेँ, त्यो सामान किनिसकेपछि क्रेडिट कार्ड या क्यासबाट पेमेन्ट दिन्थेँ, अनि त्यो कमर्सियल मुस्कानले thank you भन्थ्यो उसले होइन, thank you, त्यो कमर्सियल मुस्कान। अर्को जो प्लेनमा चढ्थेँ अनि एयर होस्टेसले मुस्कान दिन्थ्यो, त्यो पनि एकदम कमर्सियल मुस्कान, एकदम व्यावसायिक मुस्कान, त्यसको भित्र कुनै त्यो व्यावसायिक मुस्कान बाहेक मैले अमेरिकामा हाँसेको मान्छे खोज्दा अहिले गाह्रो छ। होइन, अमेरिकामा मात्रै होइन, जति जति जुन जुन देशमा जति विकसित हुँदै गए, अब यो संसारको सबभन्दा धनी व्यक्ति छ एलन मस्क होइन, उसको इन्कम छ $1 billion, $1 trillion per year, $1 trillion। Nepali पैसामा मैले उसलाई गरेको छु, नेपाली पैसामा हुन्छ 1.5 खरब रुपियाँ, अरब होइन खरब, 1.5 खरब रुपियाँ त्यसको स्यालेरी छ होइन, इन्कम छ, एनुअल इन्कम छ। त्यस व्यक्तिको परिवारमा पनि शान्ति छैन। उसको छोरीले चाहिँ यो बाउसँग म बस्नै सक्दिनँ भनेर म घर छोडेर गएको छु, it is impossible to live with this man भनेर होइन। भने उसको घरमा पनि शान्ति छैन जसको आम्दानी 1.5 खरब, यति पैसाले सायद नेपालको एउटा प्रदेश बन्थ्यो होइन। एक दुई खरब 1.5 खरब रुपियाँ आयो भने नेपालमा कति उन्नति हुन सक्थ्यो। त्यो व्यक्तिको जसको वार्षिक इन्कम छ त्यो व्यक्तिको परिवारमा पनि शान्ति छैन। त्यस कारणले material affluence cannot bring happiness, यो प्रुभ भइसकेको छ बिस्तारै। पहिला शङ्का के थियो भने जब विज्ञान विकसित हुन लाग्यो नि, 200 वर्ष अगाडिदेखि विज्ञान विकसित भएको थियो, मान्छेलाई आशा के थियो भने when everybody will get good home, electricity, good education, खानापिनाको सुविधा, चढ्नलाई सवारी, लाइफ ह्याप्पी होला भन्ने यो भ्रम थियो 200 वर्षसम्म। अब विकसित देशमा यो सबै भइसक्यो, एडुकेसन पनि राम्रो छ, हेल्थ केयर पनि छ होइन, अधिकांश मान्छेसँग खाना लाउन पैसा पनि पुगिरहेको छ। तर लाइफ पहिलाभन्दा 200 वर्ष पहिला जति सुखी थियो त्योभन्दा अहिले लाइफ दुखी भएर उल्टो, people are more unhappy.
त्यस कारणले अब उनीहरू पनि परिवर्तन गर्नुपर्छ भनेर रियलाइज उहाँका जुन विद्युत वर्ग छन्, अधिकांश मान्छे त बेहोस हुन्छ र सोचै हुँदैन। जो इन्टेलिजेन्सिया छ उसले सोचिरहेका छ र they are looking toward east, हाम्रोतिर देखिरहेका छ केही सल्युसन छ कि भनेर, होइन। त्यसले अमेरिकाको लागि यो हो। अब हाम्रो देशमा हामी भर्खरै अहिलेसम्म पनि हामी one of the poorest country in Asia हो। अफगानिस्तानपछि हामी सेकेन्ड पुवरेस्ट कन्ट्री एसियामा। अफगानिस्तानलाई माफ गरिदिनुहोस् किनभने युद्ध चलिरहेछ त्यहाँ, 30औँ वर्षदेखि युद्ध चलिरहेछ। त्यो गरिब छ भने उसलाई माफ गर्न सकिन्छ। हामी किन गरिब छौँ, होइन? जब प्रकृतिले यति सम्पदा दिएको छ हामीलाई, हामी किन गरिब छौँ भने we are unintelligently handling this situation. या हाम्रो राजनीतिक अस्थिरता भनौँ, हाम्रो बौद्धिक व्यक्तिहरूको चाहिँ प्रयास नभएको भनौँ, दोष जसलाई दिउँ, तर हामी चाहिँ गरिब हुनुमा प्रकृतिले को कुनै दोष छैन। प्रकृतिले हामीलाई टुरिज्मको लागि हिमाल एभरेस्टको यत्रो आकर्षण छ पृथ्वीमा, होइन? धार्मिक टुरिज्मलाई भन्नु भने लुम्बिनी, पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर धामको यत्रो एट्र्याक्सन छ, होइन? मिनरल भन्नु भने कुन मिनरल यहाँ छैन। जलविद्युत भन्नु भने जमानामा इन्जिनियरहरूले निकालेको थियो 84 के अब चाहिँ हामी कहाँ विद्युतको सम्भावना, त्यो बेलाको टेक्नोलोजी त्यति थिएन। हामीहरू जुन बेला भर्खर इन्जिनियरिङ पास गरेर आएको थिएँ त्यो बेलाको कुरा के थियो भने 84 मेगावाट, होइन, 84,000 मेगावाट इलेक्ट्रिसिटी पोटेन्सियल छ। अहिले टेक्नोलोजी यति डेभलप भइसकेको छ कि अहिले हामी त्यसको दोबर इलेक्ट्रिसिटी निकाल्न सक्छौँ, होइन? यत्रो सम्भावना बोकेको देशमा पनि यदि गरिबी छ भने त्यसको दोष हामीलाई जान्छ, हामीलाई मतलब यो देशका बुद्धिजीवीहरूलाई जान्छ। चाहे त्यो राजनीति भनौँ, चाहे त्यसलाई इन्डस्ट्रियलिस्ट भन्नुहोस्, जसलाई भन्नुहोस्, we intellectuals are responsible for the poverty of this country. परमात्मालाई दोष दिने ठाउँ छैन, परमात्माले सबै चिज दिएको छ। यो मन जुन हो नि, यो यसलाई म आध्यात्मिक दृष्टिकोणले बुझाउने कोसिस गर्छु। हाम्रो तिन तल छ। पहिलो तल छ हाम्रो बडी, पञ्चतत्वले बनेको यो बडी। दोस्रो तत्व छ हाम्रो माइन्ड, विचारले बनेको, होइन? यो माइन्ड जुन छ त्यो नयाँ होइन, यही जन्मको हाम्रो होइन, हाम्रो पूर्व जन्मका जुन संस्कारहरू छन्, स्मृतिहरू छन्, त्यो पनि हाम्रो अचेतनमा छ। त्यो माइन्ड, बडी, पञ्चतत्वको यसको लिमिटेड आयु छ, एक समयमा यो जान्छ। माइन्ड जाँदैन। माइन्ड चाहिँ आत्मासँगै मनका जुन संस्कारहरू छन् त्यो जान्छन्, अर्को जन्ममा पनि जान्छ। र थर्ड लेयर जुन छ त्यो आत्मा हो, soul, body, mind and soul. हाम्रो तिनवटा कम्पार्टमेन्ट छ। हामी दुईवटा कम्पार्टमेन्टसँग मात्रै परिचित छौँ। बडीसँग, शरीरसँग परिचित छौँ, शरीरको एकदम सिँगार पटार गर्छौँ, राम्रो लुगा लगाउँछौँ, राम्रो भोजन लिन्छौँ, शरीरलाई राम्रो राख्ने कोसिस गर्छौँ, एक्सर्साइज गर्छौँ, जे भनौँ पाउडर क्रिम लगाएर शरीरलाई एकदम सुन्दर देखाउन चाहन्छौँ। मन जुन हो यो चाहिँ सारा समस्याको फ्याक्ट्री हो। यो सारा संसारमा जति समस्या तपाईँ देख्नुहुन्छ नि सब माइन्ड क्रिएटेड हो। संसारमा कुनै समस्या छैन। समस्या जुन छ हामीले हाम्रो माइन्डले बनाएको समस्या हो, होइन? अब यो मनलाई व्यवस्थित गर्ने, मनलाई शान्त गर्ने र जबसम्म मन तपाईँको शान्त हुँदैन तबसम्म यसको बोध हुँदैन कि हामीसँग आत्मा भन्ने चिज पनि छ। कुनै व्यक्तिले बोध छैन। हामी शास्त्रमा मात्रै पढ्छौँ, सोहम ब्रह्म, मै ब्रह्म हो, शिवोहम शिवोहम, मै नि परमात्मा हो। बुद्धले भन्नुभयो एभ्रिबडी is potential Buddha, तर यसको अनुभव कसैलाई थिएन। किनभने आत्माको अनुभव हुनलाई मनबाट हामी मुक्त हुनुपर्छ, मनलाई शान्त गर्नुपर्छ। मनले आत्मालाई, बादलले सूर्यलाई ढाकेको जस्तै हाम्रो आत्मालाई मनको विचारहरूले, इच्छाले, कामनाले, संस्कारले, स्मृतिले ढाकिराखेको छ। त्यो हामीलाई आत्मा देख्न दिँदैन र त्यही बादल काट्ने उपाय चाहिँ ध्यान हो। ध्यानबाट त्यो बादल हामी हटाएर आफ्नो भित्र लुकेको आत्माको एकचोटि दर्शन भयो भने, एकपटक दर्शन भएपछि जिन्दगीका विषादहरू सबै समाप्त हुन्छ।
यो एउटा कुरा म हजुरलाई बिन्ती गर्छु, मैले एलन मस्कको कुरा भनिहालेँ। यो संसारको जति सम्पत्ति छ नि त्यसको आधी सम्पत्ति सिर्फ 8 जनासँग छ। कस्तो दुनियाँ हामीले बनाएको छौँ। 50% wealth of the world in the hand of eight hands, 8 जनाको हातमा छ। र संसारका 50% व्यक्ति कति धनमा जिरहेको छ थाहा छ? संसारको 2% वेल्थमा। इभन इन अमेरिका, अमेरिकालाई हामी रिच कन्ट्री भन्छौँ, अमेरिकन डाटा म दिन्छु, अमेरिकामा जो वेल्थ छ त्यो वर्ल्डकै वेल्थका अनेक रिच मान्छेहरू अमेरिकामा छन्, अहिले चाइनामा पनि भए। अमेरिकामा पनि 10 परिवार छ जोसँग कि अमेरिकाको सम्पत्तिको आधी भाग छ। र एभरेज अमेरिकन जुन छ 2%, अमेरिकन वेल्थको 2%मा 50% अमेरिकन जिरहेको छ। अनि यो जगतको एउटा ठुलो, यसलाई के भनौँ, मजाक भनौँ, अभिशाप भनौँ, हाम्रो बेकुफी भनौँ, यसले गर्दाखेरि सन्ताप छ। यत्रो डिफ्रेन्स छ इकोनोमिकल लाइफमा, यत्रो डिफ्रेन्स छ। र जो धनी छन् ऊ पनि दुखी छ, जो गरिब छ ऊ पनि दुखी छ, हैन? नानक दुखिया सब संसार। मैले देखेको यो जगतमा जो व्यक्ति साधना गर्दैन त्यो बाहेक अरू व्यक्ति सब दुखी छ। जो साधक छन् ऊ मात्रै उसले बुझ्छन् कि हाम्रो पनि दुःख छ त हाम्रो दुःख सानो छ, ध्यान लागेन यसैको दुःख छ, होइन? आज ध्यान छुट्यो यसको दुःख छ। तर सामान्य व्यक्तिभन्दा हामी धेरै सुखी छौँ। तपाईँ हामी गीतै गाउँछौँ, स्वर्ग हो धरतीको हाम्रो तपोवन, होइन? हामी चाहिँ जब यहाँ जति हामी हाँस्छौँ, जति हामी नाच्छौँ, होइन? हाम्रो यो लाल पूर्जा हाम्रो नाउँमा छैन, यो जग्गा हाम्रो कार्ल मार्क्सले भन्नुभएको थियो कम्युन बनाउनुलाई, को कम्युनिस्ट कम्युनमा बस्छ, हामी कम्युनमा बसिरहेका छौँ, होइन? यो लाल पूर्जा हाम्रो नाउँमा छैन, कसैको सम्पत्ति छैन। यहाँ एउटै मेसमा बाथरुम सफा गर्ने पनि त्यही मेसमा खान्छ, त्यही खाना, ध्यान गराउने गुरु पनि त्यही मेसमा गएर त्यही खाना खान्छ। यदि तपाईँले क्लासलेस सोसाइटी देख्न चाहनुहुन्छ भने तपोवनमा आएर हेर्नुहोस्, होइन? You can, तपाईँले छुटाउन सक्नुहुन्न। यहाँ पिएचडी पनि छन्, अक्षरै नचिन्ने मान्छे पनि छन्, तपाईँ छुटाउन सक्नुहुन्न को अक्षर चिन्ने छ, को पिएचडी छ, होइन? यो एउटा क्लासलेस सोसाइटी हामीले बनाएको छौँ र हामी के चाहन्छौँ भने यस्तै समाज नेपालमा हामी बनाउन सकौँ। अलिकति ध्यान, अलिकति योग नभइकन जति एफ्लुएन्स भए पनि मान्छे धनी हुनु, सुखी हुनुहोस्। चाइना गरिब थियो, हामी जस्तै गरिब। म जब चाइना गएँ माओसेतुङको पिरियडमा, त्यो बेला चाइनाको र नेपालको आर्थिक स्थिति लगभग इक्वलै थियो। नेपालमा बरु गाडी देखिन्थ्यो, चाइनामा खालि साइकल हामीले देख्यौँ, गाडी देखिन्थेन। आज चाइना धेरै सम्पन्न भयो। सम्पन्न हुन साथ के भयो, मानसिक सन्ताप त्यत्तिकै बढेको छ चाइनामा। अब चाइनिजहरू ध्यान सिक्न यहाँ आइरहेका छन्। त्यस कारणले physical affluence is not a answer. यसको एन्सर के छ भने ब्यालेन्स लाइफ हुनु पर्यो, योग, ध्यान र भौतिक सम्पत्ति, भौतिक समृद्धि सँगै सँगै गयो भने सायद हामी सुखी हुन सक्छौँ। अहिले जुन हामीले 21 दिसम्बरमा जो मनाउन गइरहेका छौँ, विश्व ध्यान दिवस टुँडिखेलमा मनाउन गइरहेका छौँ, यो पनि एकदम औपचारिक मात्र हुन्छ। लास्ट इयर पनि हामीले मनायौँ, एकछिन 15 मिनटसम्म मन्त्रीजीहरू पनि सबै आँखा चिम्लिनुभयो, बिर्सिनुभयो कि के हो, को हो, कहाँ हो, होइन? त्यसपछि सिद्धियो, होइन? योग दिवस पनि त्यस्तै हुन्छ, एकचोटि हात यसो यसो गर्ने हुन्छ, त्यसपछि गयो, होइन? म के चाहन्छु भने यो ध्यान चाहिँ हाम्रो जीवन पद्धति बनोस्। तपाईँहरूको सहयोग, तपाईँको मिडिया बडो सशक्त मिडिया छ, अनलाइन खबर बडो सशक्त मिडिया हो। तपाईँहरूको मिडियाको सहयोगले योग र ध्यानलाई नेपाली जीवन पद्धतिमा हामी ल्याउँ। र यो वर्षको जुन ध्यान दिवस पर्सि 21 तारिकमा हुन गइरहेका छ, त्यसमा हाम्रो बढीदेखि बढी उपस्थिति होस् र ती उपस्थिति समाप्त नहोस्। त्यसपछि घरमा आएर पनि हामी ध्यान गरौँ। यसमा तपाईँहरूको मिडियाको मलाई ठुलो सहयोग चाहिन्छ। मनुष्यको आवश्यकताको पनि एउटा हायरार्की छ। पहिलो आवश्यकता त हाम्रो भोजन हो, होइन? भुखे भोजन नभएको पाला, जसको पेटै भरेको छैन त्यसलाई ध्यानको भाषण दिनु एकदम व्यर्थता हो, बेकार हो। कसरी उसले ध्यान गर्छ, होइन? शरीर पहिलो आवश्यकता त शरीर हो। त्यस कारणले अब हामी गरिब छौँ, नेपाल गरिब छ, यसको मुख्य कारण म के ठान्छु भने we are living very unintelligently.
किन जब नेपाल स्वतन्त्र भयो राणा शासनबाट 1950मा होइन, त्यो बेला इन्डिया, जापान, चाइना लगभग एउटै पर क्यापिटा इन्कम लगभग एउटै थियो चाहे होइन। आज उनीहरू कहाँ पुगे? दुबईको हालत के थियो 1950मा भन्नुहोस्, सिङ्गापुर कस्तो थियो 1950मा, हामीभन्दा गरिब थियो होइन। 1950मा जो गरिबतम राष्ट्र थिए त्यो अहिले दुनियाँको सबभन्दा शक्तिशाली राष्ट्र बनिसक्यो दुबई होइन, सिङ्गापुर। किनभने उनीहरूका नेचुरल रिसोर्सेस केही छैन। तपाईँ जानुभयो भने दुबईको प्लेनमा बालुवै बालुवा देख्नुहुन्छ, कहीँ समुद्रको सिवाय केही पनि नेचुरल छैन। सिङ्गापुरमा जानुहोस्, प्याज आलु पनि उसले मलेसियाबाट मगाउनुपर्छ, उसका आफू केही पनि छैन। सिर्फ बुद्धिको उपयोगले होइन, के उसको लु क्यान युलाई म एसियाको देउता भन्छु। यो लु क्यान युको विवेकले आज सिङ्गापुर चाहिँ कहाँ पुग्यो होइन। यही विवेक नेपालमा हामीलाई छोटो लु क्यान यु चाहिन्छ। एउटा छोटो लु क्यान यु भइदियो भए नेपाल त परमात्माले त यो सबै सम्पत्ति दिएका छ। यहाँ यस्तो छैन सिङ्गापुर जस्तो छैन कि केही पनि हुँदैन, या दुबई जस्तो छैन कि जहाँ बालुवै बालुवा छ। यहाँ त सुन खानी छ, सुन खानीमा बसेर हामी भिख मागिरहेका छौँ। कारण भने we are living बौद्धिक ढङ्गले हामी जिइरहेका छैन। तपाईँहरूको प्रयोगले, तपाईँहरूको सहयोगले म के चाहन्छु भने नेपालको गरिबी म्यानमेड गरिबी हो होइन। म्यानमेड गरिबी म्यान इन्टेलिजेन्सले दूर हुन सक्छ। त्यो इन्टेलिजेन्स हामीले पैदा गर्यौँ। हामीले चाहिँ दुईवटा प्रोटोकल, हाम्रो शिक्षा मन्त्री हुनुहुन्थ्यो, नाम भन्नुभयो है, उहाँको नाम बिर्सेछु, गिरिराजमणि पोखरेल, उहाँ चाहिँ ध्यानी व्यक्ति हुनुहुन्छ, यहाँ पनि आउनुहुन्थ्यो र उहाँलाई हामीले कन्भिन्स गरेँ योग र ध्यानलाई विद्यालयमा लगाउँ। उहाँले मान्नुभयो र उहाँले दुईवटा प्रोटोकल हामीले नै बनायौँ। म त्यो कमिटीको अध्यक्षै थिएँ। दुईवटा प्रोटोकल हामीले बनाएँ, एउटा योगाको र एउटा मेडिटेसनको। गिरिराजमणिजी पोखरेलजीको के इच्छा थियो भने प्रत्येक स्कुलमा 10+2 को स्कुलमा एउटा योगा र मेडिटेसनको टिचरै हामी राखौँ र त्यसमा एउटा सब्जेक्ट राखौँ। उहाँले प्रयास पनि गर्नुभयो। त्यो शिक्षा मन्त्रालयमा त्यो हामीले मेहनत गरेर अरजी आउनुहुन्छ, अरजीले धेरै मेहनत गर्नुभयो त्यसमा, त्यो प्रोटोकल बनाउनु हामीले त्यो शिक्षा मन्त्रालयमा थन्केर बसेछ। पोखरेल जब गिरिराजजी शिक्षा मन्त्रीबाट हट्नुभयो त्यो विचारबाट पनि हट्यो, त्यो केही इम्प्लिमेन्ट भएन। र प्लान के थियो भने प्रत्येक स्कुलमा एउटा योगा र मेडिटेसनको टिचर राख्ने र विद्यार्थीहरूलाई देखि नै योगा र मेडिटेसन सिकाउने र त्यसको लागि मेहनत गरेर हामीले योगाको कुन कुन योगा गराउने, कसरी गराउने प्रोटोकलै बनाएर, किताबै बनाएर म महिनौको मेहनत गरेर हरजीको त्यसमा धेरै योगदान छ, बनाएर अहिले शिक्षा मन्त्रालयमा थन्किरहेका छ। तपाईँलाई छ नेपालमा यस्ता फाइलहरू कति थन्किएका छन्, विकासका हजारौँ फाइलहरू थन्किरहेका छन्, यो फाइल पनि त्यहाँ थन्किरहेका छ। अब कोही योग र ध्यानमा इन्ट्रेस्ट लिने कोही नेता भयो भने जबसम्म हुँदैन तबसम्म हामीले यहाँ जति करायो भने पनि पशुपतिनाथले बोल्नुहुन्न, नेताजीले सुन्नुहुन्न। नेपाली समाजले मात्रै होइन, पृथ्वीमा जो मान्छे छ सबै चिजले, सबैले एउटै चिज खोजिरहेको छ, हामी एउटै चिज खोजिरहेका छौँ, त्यसको नाम हो सुख, आनन्द, ह्याप्पिनेस होइन। चाहे अमेरिकन होस्, चाहे नेपाली होस्, चाहे चाइनिज होस्, खोजिराखे हामीले सुख खोजिरहेका छौँ, ह्याप्पिनेस खोजिरहेका छौँ, तर गलत ठाउँमा खोजिरहेका छौँ। अब यहाँ हामीले जति नेपालमा जति समय तपाईँ मिडियाले पनि र नेपाली समाजले पनि, हामी पाठकले पनि, तपाईँहरू लेखकले पनि जति समय राजनीतिमा खर्चिनुहुन्छ, अरू कुनै विषयमा खर्चिन्छ हाम्रो विकासको लागि होइन, इकोनोमिकल ग्रोथको लागि के हुनुपर्छ, चर्चा नै खालि राजनीतिको छ होइन। नेपालको जति सक्रिय राजनीति विश्वमा कहीँ पनि होइन होला र नेपाल जतिको गरिब देश पनि एसियामा कोही छैन होइन। त्यस कारणले हाम्रो एटेन्सन कहीँ गलत ठाउँमा छ, खोज एउटै छ दुनियाँमा, चाहे अमेरिकन होस्, चाहे नेपाली होस्, चाहे रसियन होस्, हामीले खोजिराखेको आनन्द हो। र म अहिले योगीको दृष्टिले के भन्छु भने यो आनन्द धनले पनि पाउन सकिँदैन। यो आनन्द धनले पाइसकेको भए अमेरिकामा किन यति सुसाइड हुन्थ्यो, अमेरिकामा किन मास किलिङ हुन्थ्यो, अमेरिकनहरूको अनुहारमा किन आनन्द देखिँदैन होइन।
किन युद्ध, जति दुनियाँमा युद्ध हुन्छ त्यसमा डाइरेक्टली र इन्डाइरेक्टली अमेरिका इन्भल्भ हुन्छ। किन हिंसा? किन 1/3 of the world economy अहिले वारफेयरमा गइरहेका छन्? किनभने हामीले जिउन आउँदैन। We don't know how to live. र गलत ठाउँमा सुख खोजिरहेका छौँ। सुख हाम्रो एफ्लुएन्समा मात्रै छैन, ब्यालेन्स लाइफमा सुख छ। मेटेरियल एफ्लुएन्स चाहिन्छ, त्यसकै सँगै सँगै हामीले हाम्रो चित्तमा पनि एक प्रकारको विकास चाहिन्छ। करुणा, मैत्री, शान्ति, फ्रेन्डसिप, यो पनि विकास हुनुपर्छ। यो जो धर्मले सिकाउँछ। पैसा मात्रै भएर मान्छे सुखी हुन सक्दैन। यो ब्यालेन्स ग्रोथ। हामी गरिब छौँ, हाम्रो गरिबीकै कारण हामी दुःखी छौँ, तर मलाई धनी देशमा देखाउनुहोस् न कहाँ सुखी छ? अमेरिकामा कोही सुखी छ? क्यानाडामा कोही सुखी छ? किन डेली चाहिँ मास किलिङ भइरहेको छ? किन मेन्टल हस्पिटलको सङ्ख्या बढिरहेको छ? किन ड्रग एब्युज यति भइरहेछ? किन रक्सीमा यति खर्च भइरहेको छ? मान्छे सुखी कहीँ पनि छैन। सुखी हुनलाई एउटा ब्यालेन्स लाइफ चाहिन्छ। त्यसको लागि हामी उनीहरूलाई योग, ध्यान, सही जीवन, प्राकृतिक जीवनको शिक्षा दियो भने उनीहरू चाहिँ रिलेटिभली ह्याप्पी हुन सक्छ। त्यसको लागि नेपाल अहिले पुरा वेस्ट हेर्नुभयो भने एसियातिर हेरिरहेको छ। किन उनीहरूले साइन्टिफिक ग्रोथ गरेर ह्याप्पिनेस पाउन सकेन। यताबाट केही बुद्धिज्म, अहिले फास्टेस्ट ग्रोइङ रिलिजन अमेरिकामा बुद्धिज्म हो, क्रिस्चियनिटी होइन। हामी कहाँ क्रिस्चियनिटी बढिरहेको छ, त अमेरिकामा होइन। अमेरिकामा फास्टेस्ट ग्रोइङ रिलिजन चाहिँ बुद्धिज्म हो। किन बुद्धिज्म तरिरहेका छन् उनीहरू भने उनीहरूको जीवन पद्धतिबाट उनीहरू सुखी हुन सकेन। त्यो हामीले उत्तर दिन सक्छौँ र हाम्रो जीवन पद्धतिमा पनि व्यापक सुधार हुनुपर्छ। हामी भौतिक समृद्धितिर नलागिकन खालि राजनैतिक विदण्डनामा लागिरहेका छौँ। हाम्रो एनर्जी जुन छ राजनीतिक जोर घटाउन गइरहेका छ। इन्डस्ट्रिजहरू बन्द भइरहेका छन्। पञ्चायत कालमा खुलेका इन्डस्ट्रीहरू पनि बन्द भइसके, होइन? आरएनएसी बुझ्नुहोस् न, जुन बेला यसको नाम आरएनएसी थियो त्यो बेला यसको इज्जत कति थियो? Nepal Airlines, Royal Nepal Airlines South East एसियाको बेस्ट एयरलाइन्स थियो। यसमा टिकट पाएन भने मात्रै हामी एयर इन्डियामा, इन्डियन एयरलाइन्समा या थाई एयरमा हिँड्थे। त्यो बेलासम्म हाम्रो प्लेन इङ्ल्यान्डसम्म जान्थ्यो, होइन? त्यो 30 वर्षमा त अझ 40 वर्षमा उन्नति हुनु पऱ्यो नि, अवनति भयो। अहिले नेपाली एयरलाइन्सको के हालत छ? अर्काको हो, झिन्टी गुन्डा बोकेर त्यसलाई आफ्नो खर्च चलाइरहेको छ। So we are not going upward, we are going downward. यसलाई हामीले विचार गर्नुपर्छ। यसमा तपाईँहरूको सशक्त कलमको सशक्त लेखनीबाट नेपालमा सुतेको सम्भावनाले जगाउनुहोस्, मेरो बिन्ती छ।